वस्तु लिएर यहाँहरू समक्ष आइपुगेका छौँ। सहकर्मी मित्र अमृत पाण्डे हुनुहुन्छ भने त्यस्तै गरी डेस्कमा छु म प्रकाश न्यौपाने। विशेष गरी पछिल्लो समय लकडाउनको समय अवधिभित्र रहेर हामी भलाकुसारी जोड्ने क्रममा आज हामी केही फरक विषयमा विशेष गरी लगानी क्षेत्रमा रहेर हामी आजको कार्यक्रम जोड्ने प्रयत्न गरिरहेका छौँ। पछिल्लो समय शेयर बजार लकडाउनसँगै बन्द रहेको छ। यो बन्द शेयर बजारको अवस्थामा हेर्दा पछिल्लो समय हामीले शेयर बजारलाई हेऱ्यौँ भने निकै गिरावटको रूपमा पनि देख्न सक्छौँ। हुन त विश्वकै शेयर बजार यति बेला गिरावट भएको छ। वास्तवमा यो कोरोना भाइरसले निम्ति आएको सङ्कट हो अथवा के हो? आज हामी यी यस्ता विषयवस्तुमा भलाकुसारी गर्दैछौँ र आजको भलाकुसारीमा हाम्रो सम्पर्कमा हुनुहुन्छ लगानीकर्ता सङ्घका उपाध्यक्ष तारा प्रसाद फुलेल। उहाँसँगको आजको हामी भलाकुसारी जोड्दैछौँ। तारा सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद प्रकाशजी।
अहिलेको यो लकडाउनको समयमा यहाँले के कसरी आफ्ना दिनचर्याहरू सदुपयोग गरिरहनु भएको छ?
प्रकाशजी, यो नेपाल सरकारले अङ्गीकार गरेको नीति राज्य लकडाउनको स्थितिमा राज्यलाई लकडाउन गर्यो, त्यसलाई पूर्ण पालना गर्दै म पूर्णतया घरमै आफ्नो समय व्यतीत गरेको छु।
हजुर।
यो समयमा विश्वमा एउटा ज्यानमारा यो महामारीको हिसाब किताबमा जुन कोरोना भाइरस कोभिड-19 फैलिएको छ, विश्वमा 1 लाखभन्दा बढी मान्छेहरूको ज्यान लिइसकेको छ र मलाई लाग्छ 17 लाखभन्दा बढी मान्छेहरू यो रोगबाट सङ्क्रमित छन्। यसले कुन देशमा कसरी के असर परिरहेको छ, हाम्रो देशमा के असर परिरहेको छ, यही सम्बन्धित समाचारहरू हेर्ने र यसैमा आफूलाई बढी डुबाएर बसेको छु। र म आफू अलिकति थोरै साहित्यमा पनि रुचि राख्ने भएको कारणले गर्दाखेरि मैले कहिलेकाहीँ कविता कथाहरू लेखेर र यसै सम्बन्धित किताबहरू पढेर टेलिभिजनहरू हेर्दै तपाईँहरू जस्तो साथीभाइहरूसँग सम्पर्कमा रहेर सामाजिक सञ्जालमा जोडिएर समय व्यतीत गरिरहेको छु। प्रकाशजी।
हजुर, जस्तो अहिलेको परिवेशमा यहाँहरू बीच केही समय अगाडि यो शेयर बजार खोल्ने र बन्द गर्ने विषयमा निकै रस्साकसी चलेको थियो। यहाँ विशेष गरी शेयर बजार बन्द गर्नुपर्छ भनेर लाग्नु भएको थियो। ठ्याक्कै किन अहिलेको परिस्थितिमा शेयर बजार बन्द गर्यो भने आम लगानीकर्ताहरूलाई सहज हुन्छ भनेर लाग्नुभयो?
प्रकाशजी, पक्कै पनि एकदमै राम्रो प्रश्न भयो यहाँले। अहिलेको समयमा सेयर बजार बन्द गर्नु किन आवश्यक छ र किन गरियो भन्ने कुरा र किन हामीले त्यसलाई बन्द गर्नुपर्छ भनेर आवाज उठायौँ, यो विषयमा तपाईँले जुन प्रश्न सोध्नुभयो यसलाई तपाईँलाई अलिकति थोरै विस्तृतमा जानुपर्ने हुन्छ। नेपालको पुँजी बजार पूर्णतया प्रविधि मैत्री भइ नसकेको अवस्था, फुल अटोमेसनमा कारोबार भइरहेको छैन। यहाँ हाम्रा 20 लाखभन्दा बढी लगानीकर्ताहरूका 20 लाखको हाराहारीमा लगानीकर्ताहरूका डिमाट खाता छन् भनिएको छ र त्यसको जम्मा 20,000को हाराहारीमा मात्रै अनलाइन लिएका युजर्सहरू हुनुहुन्छ र त्यसमध्ये पनि मात्रै सेयर मतलब ट्रान्जेक्सन चाहिँ सेयरको कारोबार चाहिँ तपाईँको किन्ने र बेच्ने काम चाहिँ अनलाइनबाट गरिरहनु भएको छ।
हजुर। हजुर।
तर सेयर बजारमा किन्ने र बेच्ने मात्रै पूर्ण प्रक्रिया हुँदैन प्रकाशजी। यसमा के हुन्छ भने सेयर किन्ने र बेच्ने सँगसँगै त्यसका प्रक्रियागत कुराहरू धेरै कुराहरू हुन्छन्, सेयरका रापसापका कुराहरू हुन्छन्, होइन, चेक दिने कुराहरू हुन्छन्, चेक लिने कुराहरू हुन्छन्।
हजुर।
यी सबै कुराहरूको लागि फिजिकल्ली उपस्थित भएर ब्रोकर अफिस नजाइकन गर्न सकिने अवस्था नेपालको स्थितिमा छैन। यसै कारणले गर्दाखेरि नेपालको स्थिति नेपालको सेयर बजार पूर्णतया अटोमेसनमा नगएको कारणले र यो सम्भावना नहुने, 1% हाराहारीको लगानीकर्ताले कारोबार गर्ने, त्यही पनि अर्ध कारोबार गर्ने र 99% लगानीकर्ताहरू यो कारोबारबाट वञ्चित हुनुपर्ने अवस्थाले गर्दाखेरि हामीले सेयर बजार बन्द गर्नुपर्छ। राज्यले घोषणा गरेको यो एक प्रकारको सङ्कटकाल जस्तै हो। यो स्थितिमा चाहिँ आफ्नो स्वास्थ्यलाई ख्याल गरौँ, पहिला हामी बाँचौँ, सेयर कारोबार पूर्णतया खुलेपछि हामी कारोबार गरौँला र पहिला जिउलाई चाहिँ जोखिममा नराखौँ भनेर हामीले चाहिँ सेयर बजार बन्द गर्नुपर्छ भनेर हामीले नियामकलाई घचघच्याइरहेको अवस्था चाहिँ हो। प्रकाशजी।
हजुर, जस्तो पछिल्लो समय यहाँहरूले भनिरहँदाखेरि नियामक निकायहरूलाई पनि विभिन्न किसिमका प्रश्नहरू, सवाल जवाफहरू उठाउनु भएको थियो। वास्तवमा कसको भलाइ हुन्छ अहिले भनेर भन्नुभएको थियो। ठ्याक्कै मैले यहाँलाई त्यही प्रश्न जोड्न चाहेँ, यदि अहिले शेयर बजार खुलेको भए कसको भलाइ हुने थियो?
प्रकाशजी, यो बेलामा सेयर बजार खुलेको भए केही सोझा साझा लगानीकर्ताहरू केही 2-4 लाखको कारोबार गर्नुहुन्थ्यो होला, उहाँले चाहिँ कारोबार गर्न पायौँ भन्ने खालको एउटा एहसास हुन्थ्यो होला। तर के छ भने यो बिचमा तपाईँको विश्वमा यो कोरोनाको महामारी सुरु भइसकेपछि तपाईँलाई मैले डेटै बताउँछु, 2020 फेब्रुअरी 27 तारिकमा नेपालको सेयर बजारले एउटा बियरिस ट्रेन्ड क्रस गरेर तपाईँको के छ भने एउटा बुलिस ट्रेन्डमा लाग्दै गर्दाखेरि फेब्रुअरी 27 तारिकको दिन 1632 सुमेको थियो र 4.5 खरबको आराआरीमा तपाईँको कारोबार भएको थियो र त्यो क्रम निरन्तरता दिने थियो यदि कोरोनाको त्रास नभइदिएको भए। त्यस बेलादेखि नै कोरोनाको त्रासले गर्दाखेरि निरन्तर झन्डै झन्डै 381 जति अङ्क चाहिँ तपाईँको घटेर त्यसको ठ्याक्कै 25 दिनपछि आउँदाखेरि मार्च 22 तारिकमा तपाईँको 1251मा आएर इन्डेक्स अडिएको छ। यो बिचमा ठुलो लस लगानीकर्ताहरूले बेहोरिसकेका छन् र यसमा पनि सेयर बजार पूर्णतया तपाईँको पारदर्शी नहुँदा, पारदर्शी त पक्कै पनि नियामक निकायले गरेका क्रियाकलापहरू अनुसार र उहाँहरूले लिएका नियम अनुसार पारदर्शी छैन भन्न मिल्दैन।
हजुर
हामीले पारदर्शीको साथसाथै के छ भने पूर्णतया लगानीकर्ताहरूले आफ्नो पहुँचमा भएर कारोबार नगरेको स्थितिमा 99% लगानीकर्ताहरू तपाईँको कारोबारबाट वञ्चित हुने अवस्थामा चाहिँ केही छिटफुट तत्त्वले फाइदा लिन सक्ने अवस्था हुन सक्ने सम्भावना चाहिँ रहन्थ्यो प्रकाशजी।
हजुर हजुर। जस्तो अहिलेको अवस्थामा अब यो निकै अन्यलको अवस्था छ, समग्र विश्वको नै सेयर यति बेला घटेको छ, यसको मूल कारण यही कोरोना हो कि योभन्दा अरू पनि देख्नुहुन्छ यहाँले?
विश्वको सेयर बजार घट्नुको पछाडि पूर्णतया कोरोना नै हो, यसमा शङ्का छैन। किनभने त्यहाँ तपाईँको विश्वमा तपाईँको के छ भने सबै देशहरूमा मल्टिनेसनल कम्पनीहरूका कारोबार हुन्छन्, मतलब उहाँहरू धेरैजसो देशहरू तपाईँको एक्सपोर्टको भूमिका हुन्छ, इम्पोर्टको भूमिका हुन्छ। यी कुराहरूले गर्दाखेरि के छ भने आर्थिक गतिविधिहरूमा तपाईँको पूर्णतया सेयर बजार जोडिन्छ। तपाईँको सेयर बजार भनेको आर्थिक क्षेत्रको एउटा मिरर हो भनेर भनिन्छ र पूर्णतया तपाईँको सेयर बजारसँग जोडेर आर्थिक गतिविधिहरू हेर्ने गरिन्छ। त्यसले गर्दाखेरि यसको असर त विश्वमा परेको छ नै हो। तर एउटा कुरा के हो भने विश्वको सेयर बजार र नेपालको सेयर बजार तुलना गर्न लायक कहाँनिर छैन भने हामी अझै प्रवृत्ति मैत्री भइसकेका छैनौँ प्रकाशजी। त्यही कारणले गर्दाखेरि हाम्रो सेयर बजारसँग विदेशको सेयर बजार जोडेर हेर्न चाहिँ अलि न्यायोचित हुन्छ जस्तो मलाई लाग्दैन र आम लगानीकर्ताको बुझाइ त्यो पनि छैन।
हजुर हजुर। जस्तो पछिल्लो समय हेर्ने हो भने नेपालको सेयर बजार केही माथि गएर फेरि ओह्रालो लागेको छ। यो नेपालको सेयर बजारमा के के कुराहरूले प्रभाव पारेको देखिन्छ?
यसमा त यो पछिल्लो गिरावटको कारण त पक्कै पनि कोरोना हो प्रकाशजी। कोरोनाले तपाईँको यति छिटो ठुलो मात्रामा चाहिँ तपाईँको गिरावट आउनु नपर्ने थियो, तर के छ भने लगानीकर्ताको सेन्टिमेन्टको कारणले लगानीकर्ताहरू सबै तपाईँको भनौँ न पूर्णतया सबै कुरा एनालाइसिस गरेर गर्छन् भन्ने पनि हुँदैन। हामी यहाँ लगानी गर्ने लगानीकर्ताहरू समृद्ध वर्गका मात्रै छन् भन्न पनि मिल्दैन। यहाँ सबै पढे लेखेका मान्छेहरूले मात्रै सेयर बजारमा लगानी गरेका छन् भन्न पनि मिल्दैन। यहाँ मैले देखेको छु, यहाँ तरकारी दोकान गरेर तरकारी दोकानबाट दुई चार पैसा बचाएर लगानी गर्ने लगानीकर्ताहरूले पनि लगानी गर्नुभएको छ। त्यसै गरी चिया पसल गर्ने लगानीकर्ताले पनि चिया लगानी, दुईवटा मसँग उदाहरण छन्, उहाँहरूले पनि लगानी गर्नुभएको छ, विद्यार्थीहरूले गर्नुभएको छ, गृहिणीहरू लगानी गर्नुभएको छ, कर्मचारीहरूले गर्नु आफ्नो तलबबाट बचाएको पैसा लगानी गर्नुभएको छ। भनेपछि तपाईँको यी कुराहरूले गर्दाखेरि नेपालको सेयर बजारसँग तपाईँले सबै कुराहरू बाहिरको र यहाँको सेयर बजारलाई तुलना गरेर हेर्न मिल्ने त स्थिति पटक्कै छैन प्रकाशजी। र यो ठुलो गिरावट आइसकेको अवस्था, यो अहिलेसम्मको गिरावट भनेको कोरोनाकै असर हो। अबका दिनहरूमा यसको असर पनि कसरी पर्छ भन्ने कुरा त अब कोरोनाको प्रभाव सँगसँगै जोडेर हेर्नुपर्ने हुन्छ प्रकाशजी।
हजुर। जस्तो यो विशेष गरी ठुलो बहसको रूपमा पनि ल्याइन्छ, विशेष गरी नेपाली सेयर बजारको विषयमा धेरैजसो हामी कुराकानीहरू पनि सुन्न सक्छौँ। वास्तवमा यो नेपाली सेयर बजार उत्पादनमूलक हो कि अनुत्पादनमूलक हो, ठ्याक्कै बताइदिनुहोस् न।
होइन, नेपालको सेयर बजारलाई अनुत्पादकमूलक भनेर यदि बेला बेलामा कुनै कसैले भन्नुहुन्छ, मन्त्री लेभलमै बसेका मान्छेहरूले पनि कुराहरू गर्नुभएको छ, तर के छ भने मलाई त लाग्छ उहाँको बुझाइको कमी हो। किनभने यहाँ त तपाईँको हेर्नुहोस् न, हरेक सेक्टरका उत्पादनमूलक क्षेत्रका तपाईँको सिमेन्ट कारखानाहरूमा लगानी गरेका छन् लगानीकर्ताहरूले, हाइड्रो पावरमा लगानी गरेका छन्, तपाईँको ब्याङ्कहरूमा लगानी गरेका छन्। उहाँसँग जोडेका प्रत्यक्ष तपाईँको कति श्रमजीवी वर्गहरूले त्यहाँ ठाउँ पाइरहेछन् होला, कतिले आफ्नो घर गुजारा चलाइरहेछन् होला। यी सबै कुराहरू डिटेलमा जाने हो भने समय लामो लाग्न सक्छ। तर एउटा कुरा के हो भने सेयर बजार कम्प्लिटली उत्पादनमूलक क्षेत्र हो। यसलाई कसैले नजरअन्दाज गरेर यसलाई अनुत्पादनमूलक भनेर कसैले भन्छ भने त्यो निरर्थक हो र त्यो लगानीकर्ताहरूको लागि उहाँहरूले गरेको त्यो शब्दको प्रहार हो र यहाँ लगानीकर्ताहरूले गरेको उहाँहरूको अन्यायपूर्ण व्यवहार हो भन्ने हाम्रो बुझाइ हो प्रकाशजी।
जस्तो तपाईँले भनिरहँदाखेरि धेरै जसो नेतृत्व तहमै बसेका व्यक्तित्वहरूले नेपालको सेयर बजारलाई यो त अनुत्पादक हो, यो घरमा सुतेर गर्ने पेसा हो, घरमा सुतेर गर्ने पेसाले के उत्पादन दिन्छ, यसले के प्रतिफल दिन्छ भनेर धेरै प्रश्नहरू जोडेको देखिन्छ। ठ्याक्कै भन्दाखेरि के के कारणले नेपाली शेयर बजार उत्पादनमूलक हो भनेर दाबी गर्न सकिन्छ?
होइन, एउटा कुरा त पक्कै पनि भन्नुभयो, अस्ति एकजना माननीयले पनि तपाईँको हाउसमा कुरा उठाउनु भयो, शेयर बजारका लगानीकर्ताहरू घरमै बसेर कारोबार गर्छन्, चिया खाएर चुरोट खाएर कारोबार गर्छन्, यो क्षेत्र भनेको अनुत्पादकमूलक हो, शेयर बजार बन्दै गर्नुपर्छ भनेर उहाँले भन्नुभयो। उहाँले कति हैसियत राखेर भन्नुभयो त्यो उहाँले बुझ्ने कुरा हो। यो बारेमा मैले एक दुईवटा आर्टिकल पनि लेखेको थिएँ, सायद लगानीकर्ता साथीहरूले पढ्नु पनि भयो होला त्यो कुरा।
हजुर, एकदमै एकदमै।
यसमा चाहिँ के छ भन्दा तपाईँको शेयर बजार उत्पादनमूलक हो भनेर मैले तपाईँलाई एक दुईवटा जस्टिफिकेसन अघि पनि दिएँ। किनभने तपाईँको हाइड्रोमा लगानी गर्दाखेरि हाइड्रोमा कुन कुन सेक्टरले त्यसमा रोल प्ले गर्छ, त्यसमा तपाईँको एउटा टेक्निकल पार्ट पढेको कर्मचारीले, टेक्निकल पार्ट पढेका कर्मचारीहरूले त्यहाँ आफ्नो रोजीरोटी पाइरहेका हुन्छन्। त्यहाँ तपाईँको एउटा पाले चौकीदारदेखि लिएर तपाईँको एउटा सबै ज्यामीहरूलेदेखि लिएर सबै तपाईँको प्रोडक्सन सेक्टरका लगानी के अरे मजदुरहरूले त्यहाँ काम पाइरहेका हुन्छन्। के तिनीहरूको रोजीरोटी त्यसलाई रोजीरोटी भन्न मिल्दैन? तिनीहरूले घर गुजारा चलाउने कुरालाई तिनीलाई उत्पादनमूलक भन्न मिल्दैन। तिनीहरूले त्यही चिज लगेर तिनीहरूको दाल चामल किनेर आफ्नो घर गुजारा चलाउने हो। त्यस्तै गरी ब्याङ्कका कर्मचारीका कुराहरू गर्नुहोस्, ब्याङ्कमा कर्मचारी कतिले पाएका हुन्छन्। तपाईँको एउटा सेयर ब्रोकरमा काम गर्नेहरू, एउटा ब्रोकरमा तपाईँको सयौँजनाले काम गरिरहेका हुन्छन्, तिनीहरूले आफ्नो घर गृहस्थी चलाउने माध्यम बनेको छ सेयर ब्रोकर कम्पनीले। त्यसै गरी मर्चेन्ट ब्याङ्किङका कुराहरू गर्नुहोस् तपाईँले, होइन, लघुवित्त सेक्टरका कुराहरू गर्नुहोस्। एउटा कुरा के हो भने यहाँनिर के एउटा कोदालोले खनेर दुईटा मकै रोप्नुलाई मात्रै उत्पादनमूलक भन्ने हो कि राज्यले एउटा त्यो खालको नीतिगत सुधार गर्न नसकेर अनि आफ्नो चाहिँ गल्तीलाई ढाकछोप गर्नको लागि सेयर बजारलाई चाहिँ तपाईँको एउटा विश्वमै एउटा अर्थतन्त्रको ऐना भनेर चिन्ने सेयर बजारलाई चाहिँ नजरअन्दाज गरेर राज्य तहमा बस्ने मान्छेहरूले बोल्न मिल्छ? निरर्थक। यो कुरा चाहिँ अन्यायपूर्ण शब्दहरू हो उहाँहरूको। यो उहाँहरूले सुधारिसक्नु भएको छ। यसलाई चाहिँ पछिल्लोचोटि आएर हाम्रो सम्माननीय अर्थमन्त्रीज्यू युवराज खतिवडाज्यूले पनि सेयर बजारलाई चाहिँ अनुत्पादक क्षेत्र भन्न मिल्दैन भन्ने खालका कुराहरू गर्नुभएको छ। उहाँ एउटा बुझेको मान्छे हो र उहाँले अर्थतन्त्र बुझेको, हाम्रो नेपालमा चाहिँ अर्थतन्त्र बुझेको एउटा विज्ञ अन्तर्गत उहाँ आउनुहुन्छ। उहाँले भनेका कुराहरूलाई चाहिँ हामीले बुझ्ने हो कि एउटा भनौँ न एउटा मत, सामान्य जनताको मत लिएर एउटा हाउसमा प्रतिनिधित्व गर्छु भन्दैमा उहाँले भनेका कुराहरूलाई बुझ्नु, हामीले त अर्थमन्त्रीको कुराहरूलाई पनि बुझ्नुपर्छ। अर्थमन्त्रीज्यूले चाहिँ यसलाई चाहिँ प्रस्टाइसक्नु भएको छ कि यो उत्पादन क्षेत्र हो भनेर, उत्पादनमूलक।
हजुर,
हजुर,
जस्तो विशेष गरी नेपालको लगानीमा हामी हेऱ्यौँ भने पछिल्लो झन्डै झन्डै 4 वर्षको यात्रामा हेर्ने हो भने शेयर बजार त्यति सुखद रहेन। यो 4 वर्षको यात्रामा शेयर निरन्तर घट्नुलाई के देख्नुहुन्छ, यसको कारण चाहिँ?
यस्तो छ प्रकाशजी, विश्वकै सेयर बजारको चक्र हुन्छ, त्यसै गरी नेपालको सेयर बजारको एउटा चक्र हुन्छ, एउटा बियरिस चक्र हुन्छ, एउटा बुलिस चक्र हुन्छ।
हजुर।
यो तपाईँको मोटामोटी 3 देखि 3.5 वर्षको पिरियड भनेको रिसेसनको पिरियड हुन्छ। त्यसै गरी मोटामोटी 4 वर्षको ट्रेन्ड भनेको चाहिँ तपाईँको के अरे बुलिसको ट्रेन्ड हुन्छ। यो के भने यो बियरिसको ट्रेन्ड थियो, बियरिसको ट्रेन्ड अब हामीले पार गरिसकेका छौँ। यसलाई चाहिँ के छ भने यो एउटा प्रक्रियागत हिसाब किताबमा यो सेयर बजारको गहना पनि हो, तपाईँको घट्ने र बढ्ने भनेको घट्ने क्रम चाहिँ हाम्रो सकिएको हो। अब हामी चाहिँ एकदम सुखद भविष्यतर्फ चाहिँ हामी यदि कोरोनाको प्रभाव छिटै नै अन्त्य हुने हो भने हामी एकदम सुखद क्षेत्रमा प्रवेश गर्दैछौँ। हाम्रो गोल्डन एरा सुरु हुँदैछ र अबका दिनहरू भनेको सेयर बजारका निकै सुखद हुनेवाला छन्, एक्सेप्ट कोरोनाको प्रभाव कम हुनु पर्यो छिटोभन्दा छिटो। यसलाई चाहिँ हामीले आफ्नो लिएर फेरि लकडाउनलाई जोड्न चाहेँ। लकडाउनलाई चाहिँ हामीले राज्यले लिएको नीतिलाई चाहिँ पूर्णतया आत्मसात गरेर हामी यो लकडाउनमै बसेर हामीले चाहिँ कोरोनाबाट मुक्ति पायौँ भने आगामी दिनहरू निकै सुखद हुनेछन् प्रकाश सेयर बजारका।
जस्तो यहाँले निकै लामो समयदेखि शेयर बजारमा आफ्नो ज्ञानहरूदेखि लिएर सबै कुराहरू आबद्ध गर्नुभएको छ। विशेष गरी सरल हिसाबमा सामान्यभन्दा सामान्य व्यक्तिले बुझ्ने गरी यहाँले बताइदिनु पर्यो। एकजना व्यक्तिले सेयरमा लगानी गर्छु भनेर सोच बनाउनु भएको छ भने उहाँले के के कुरा ध्यान दिनुपर्छ?
अब मैले एउटा कुरा के भन्न चाहन्छु भने मैले बेला बेलामा लेखेर पनि यी कुराहरू चाहिँ दर्शाउने गरेको छु। एउटा सामान्यभन्दा सामान्य लगानीकर्ताले यदि सेयर बजारमा लगानी गर्न गर्छु भनेर आउनुहुन्छ भने उहाँलाई स्वागतयोग्य, एकदम उहाँलाई चाहिँ स्वागत गर्न सकिन्छ बजारमा चाहिँ। किनभने यो एउटा कुनै सेयर बजारमा कारोबार गर्नको लागि कुनै अफिस खडा गरेर अफिस हुनु जरुरी छैन।
कुनै कर्मचारी राखेर कर्मचारीको माध्यमबाट काम गर्न जरुरी छैन। हो, ठुलो स्केलमा काम गर्नको लागि यी चिजका आवश्यकताहरू पर्छन् होला, तर के छ भने सामान्य लगानीकर्ताहरू यदि बजारमा लगानी गर्नको लागि उहाँ आउनुहुन्छ भने, एउटा प्राइमेरी स्टेजमा आउनुहुन्छ भने उहाँले आफूले लगानी गर्ने पुँजी कति हो, पुँजीलाई आफूले डिटरमाइन गर्नु पर्यो। आफूले गर्ने पुँजी बजारमा लगानी गर्दाखेरि बजारमा अवसर र चुनौती दुइटै बराबर हुन्छन्। पूर्णतया बजारमा पूर्णतया तपाईँको अवसर मात्रै हुन्छन् भनेर छिर्ने पनि होइन, पूर्णतया चुनौती हुन्छन् भनेर मात्रै छिर्ने पनि होइन। अवसर र चुनौतीलाई मध्यनजर गर्दै उहाँले गर्ने लगानीको 50% लगानी उहाँले आफूलाई थाहा छैन भने विज्ञहरूसँग सल्लाह लिएर, बुझ्ने मान्छेहरूसँग सल्लाह लिएर कुन कम्पनीको स्ट्याटस के छ र त्यसका इन्डिकेटरहरू कतिको सकारात्मक छन्, त्यसका प्रोमोटरहरू कस्ता छन्, उसले कुन क्षेत्रमा लगानी गरिरहेको छ, त्यसले भोलि के प्रतिफल दिन सक्छ, यस्ता कुराहरूलाई चाहिँ उहाँले सो अध्ययन पनि गर्न सक्नुहुन्छ, विज्ञहरूसँगबाट राय सल्लाह लिएर पनि गर्न सक्नुहुन्छ। त्यसरी उहाँले आफूसँग भएको पुँजीलाई पूर्णतया कम्प्लिटली उहाँले 1 लाख रुपियाँ लगानी गर्ने हो भने 1 लाख रुपियाँ नै एकैचोटि लगानी नगरेर 50,000 लगानी गर्नुभयो भने त्यसले अब त्यसलाई चाहिँ के छ भने पहिला त उहाँले आफूलाई छुट्याउनु पर्यो कि म लामो समयसम्म लगानी गर्ने एउटा इन्भेस्टरको रूपमा लगानी गर्ने हो कि अथवा सामान्य ट्रेडरको हिसाब किताबमा थोरै धेरै फाइदा हुन्छ र त्यहाँबाट निस्किन्छु भन्ने हिसाबले त्यो कुरा आफूले उहाँलाई छुट्याउनु पर्ने हुन्छ। त्यो गर्दाखेरि दुई पक्षलाई केलाउनको लागि पनि सल्लाह सुझावहरू दिन सकिन्छ। र उहाँले चाहिँ 50% आफूले गरेको लगानी गर्नुभयो, त्यसो केही समयपछि प्रफिट दियो भने उहाँले त्यो प्रफिट दिएकोबाट केही पैसा फेरि उहाँले बेचेर त्यो प्रफिट चाहिँ गेन गरेर पनि त्यसमा क्यापिटल एड गर्न सक्नुहुन्छ।
हजुर।
यदि उहाँले किनेकोमा केही घाटा लाग्यो भने फेरि अर्को थप 25% चाहिँ उहाँसँग भएको 50% रिजर्भमा दिएको 25%लाई फेरि एड गरेर आफ्नो पोर्टफोलियोलाई मेन्टेन गर्न सक्नुहुन्छ। बजार सधैँ घटिराख्ने सधैँ बढिराख्ने भन्ने हुँदैन। घटिराखेको अवस्थामा चाहिँ उहाँले बाँकी रहेको आफूसँग भएको पोर्टफोलियोलाई आफूसँग भएको क्यापिटललाई चाहिँ फेरि पोर्टफोलियोमा एड गरेर आफूले चाहिँ त्यो प्राइसलाई चाहिँ ब्यालेन्स गर्न सक्नुहुन्छ। र प्रफिट भएको खण्डमा चाहिँ उहाँले प्रफिट निकाल्दै गएर आफ्नो क्यापिटललाई छुट्याएर प्रफिटबाट मात्रै कारोबार गर्न सक्नुहुन्छ, रिस्क कम लिने हिसाबले कारोबार गर्दाखेरि। यहाँ समस्या कहाँनिर हो भने यहाँ आफूसँग 1 लाख रुपियाँ छ, 1 लाख रुपियाँ लगानी गरिदिनुहुन्छ, भोलि बजार घट्छ, सेयर बेचौँ लस खानुपर्ने हुन्छ, सेयर किनौँ आफूसँग पैसा लगानी गर्ने योग्य पैसा छैन हो। त्यस्तो हुँदाखेरि के हुन्छ भने लगानीकर्तामा निराशा आउँछ। त्यही कारणले के छ भने यी कुराहरूलाई चाहिँ विज्ञहरूका, पुराना लगानीकर्ताहरूका अनुभवलाई लिएर र आफूले पनि सो अध्ययन गरेर कम्पनीहरूका बारेमा र सबै कुराहरूका वातावरणको बारेमा बुझेर मात्रै लगानी गर्नुहोस् भन्न चाहन्छु म। यदि पर्सनल्ली म कसैलाई कुनै साथीहरूलाई व्यक्तिगत रूपमा पनि सल्लाह सुझावहरू दिनु पर्यो भने उहाँसँग सँगै बसेर दिन सक्छु, फोनबाट सम्पर्क गर्न सक्नुहुन्छ। र हामी जस्ता, म जस्ता लगानीकर्ताहरू, अनुभवी लगानीकर्ताहरूमा आफूलाई धेरै लगानी अनुभवी भन्दैन, किन मभन्दा धेरै अनुभवी लगानीकर्ताहरू हुनुहुन्छ, उहाँहरू समेतको उहाँले सम्पर्कमा रहेर चाहिँ सल्लाह सुझाव लिएर पनि लगानी गर्न सक्नुहुन्छ। प्रकाश।
हजुर, जस्तो पछिल्लो समय हेर्ने हो भने समग्र विश्वको सेयर बजार अलिक घटेको अवस्थामा विशेष गरी चाइनाका लगानीकर्ताहरूले सेयर अलिक बढी खरिद गरेका छन् भनिन्छ नि, के छ यहाँ यो कुरामा सत्यता छ कि छैन, के देख्नुहुन्छ?
अब हेर्नुहोस् प्रकाशजी, म पनि तपाईँले भने जस्तै त्यही मिडियाका कुराहरू सुन्ने हो। अब आज त मैले एउटा नयाँ न्युज सुन्दै थिएँ, तपाईँको यो कोरोना भाइरस पनि 3 प्रकारका छन् भनेर।
हजुर।
एउटा तपाईँको पुरै सिम्टोमेटिक, अरू दुईवटामा चाहिँ तपाईँको के छ भने सिम्टमै नदेखिने, तर ऊ मतलब एक्टिभ छ, मतलब ऊ चाहिँ मतलब त्यसबाट चाहिँ सङ्क्रमित छ।
हजुर।
यी कुराहरू के हो भने मिडियामा आएका कुराहरूलाई चाहिँ अब हामीले कसरी यकिन गर्न सक्छौँ, किनभने हामी व्यक्तिगत रूपमा हामी त्यति सक्षम पनि छैनौँ होला, हामीले त मिडियाकै कुराहरू पत्याउने हो।
हजुर।
हुनसक्छ चाइनाको अब इन्डियाका कुराहरू सुन्ने हो भने इन्डियाका च्यानलहरूका कुराहरू सुन्ने, मिडियाका कुराहरू सुन्ने हो भने चाइनालाई दोषै दिएर बोलेको सुनिन्छ। अब एउटा कुरा के हो भने यो चिजको गुमराहमा, यो चिजको हल्लाको पछाडि हामी किन लाग्ने र एउटा कुरा हुनसक्छ चाइनाले आफ्नो बेनिफिटको लागि त्यो गरेको हो भने चाइनाले आफूले बेनिफिट लिएको होला, तर के छ भने मलाई लाग्दैन त्यो चाइनाले सेयर खरिद गरेर विश्व बजारलाई चाहिँ प्रभावित गरेर आफ्नो बसमा लिन्छु भन्ने हिसाबले यो गरेको हो जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन।
हजुर, जस्तो पछिल्लो समय नेपाल राष्ट्र ब्याङ्कको नेतृत्वमा आउनुभएको छ महाप्रसाद अधिकारीज्यू, तपाईँहरूले सबैले बधाई शुभकामना पनि दिनुभएको थियो।
हजुर,
अब नयाँ गभर्नर आएसँगै सेयर बजारमा कस्तो अपेक्षा गर्नुभएको छ?
हामीले अहिले जुन नवनियुक्त गभर्नर हुनुहुन्छ, नेपाल सरकारले उहाँलाई हालै मात्रै नियुक्त गरेको छ राष्ट्र ब्याङ्कको गभर्नरमा, राष्ट्र ब्याङ्कको सर्वोच्च पद पनि हो गभर्नर जस्तो पदमा उहाँ चाहिँ नियुक्त हुनुभएको छ।
हजुर।
महाप्रसाद अधिकारी निकै पुरानो, राष्ट्र ब्याङ्कमा निकै लामो समय काम गरेर डिपुटी गभर्नर जस्तो पदमा काम गरेर उहाँले चाहिँ त्यहाँबाट अवकाश दिनुभएको थियो र उहाँ आफै सिए पनि हुनुहुन्छ जस्तो लाग्छ, सिएको पनि अनुभव छ उहाँसँग र ब्याङ्कका जस्तै हरेक गतिविधिसँगले गतिविधि उहाँले नजिकैबाट निहालेर बसिरहनु भएको थियो होला रिटायरमेन्ट पछि पनि। र उहाँले चाहिँ अहिले वर्तमान स्थितिमा र उहाँ चाहिँ यस्तो बेलामा आउनुभयो कि एकदम च्यालेन्जिङ पिरियडमा आउनु भएको छ, किनभने कोरोनाले त्रसित गरेको छ अर्थतन्त्रलाई चाहिँ केही तलमाथि हुन्छ कि भन्ने अवस्थामा उहाँ आइपुग्नु भएको छ। उहाँले ब्यालेन्स गर्नको लागि अर्थमन्त्री युवराज खतिवडासँग हातेमालो गरेर अगाडि बढ्ने र राज्यले ल्याएका नीति निर्देशनलाई पूर्णतया पालना गरेर र नेपालको अर्थतन्त्रलाई उकास्नको लागि उहाँले हर कदम आफ्नो प्रयास जारी राख्नुहुन्छ भन्ने लागेको छ। र मैले यहाँनिर तपाईँले पछि प्रश्न सोध्नुहुन्थ्यो थाहा छैन, मैले यहाँनिर जोडेर अर्को पनि कुरा गर्न खोजेँ। हामीले उहाँसँग अपेक्षा के पनि गरेका छौँ भने हामीले उहाँलाई अब एक दुई दिनमा हामीले एउटा मतलब रिक्वेस्ट के भने अब सुझावको रूपमा हामीले केही विज्ञप्तिहरू दिँदैछौँ।
हजुर
जस्तै नेपालको सेयर बजारलाई चलायमान गराउनको लागि अथवा नेपालको सेयर बजारमा गर्ने लगानीकर्ताहरूको आत्मबललाई बढाउनको लागि नेपालमा जुन अहिले सेयर धितो कर्जाको सीमा 65% दिने खालको एउटा जुन छ विद्यमान
हजुर।
त्यसलाई बढाएर चाहिँ त्यो सीमालाई बढाएर चाहिँ 80%सम्म पुर्याउनुहोस् भन्ने हामीले एउटा उहाँसँग अनुरोध गर्दैछौँ होइन। ब्याङ्क तथा वित्तीय संस्थाले लगानी गर्न पाउने, जस्तै इन्सुरेन्स लगायतका कम्पनीहरूमा लगानी गर्न पाउने एउटा सेयरको सीमा जति छ अहिले त्यसलाई बढाएर 100% बढाएर चाहिँ दोब्बर गर्नुहोस् भन्ने खालको पनि एउटा हामीले उहाँसँग अनुरोध गर्न चाहिँ गइरहेछौँ। अनि ब्याङ्क तथा वित्तीय संस्थाले प्रवाह गर्ने सेयर धितो कर्जाको प्राथमिक पुँजीको सीमा समेत 100% वृद्धि गर्नुहोस् भन्ने गर्नुहुन अनुरोध पनि गर्ने सोच बनाएका छौँ। यस्ता यस्ता कुराले चाहिँ आगामी दिनमा राहतका कार्यक्रमहरू यदि राष्ट्र ब्याङ्कले ल्याइदिने हो भने उहाँ महाप्रसाद अधिकारीज्यू गभर्नर हुनुहुन्छ, उहाँले चाहिँ यो कुरालाई चाहिँ आत्मसात गरिदिने हो भने नेपालको दिन निकै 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 उज्जवल छन्। र उहाँहरूबाट
जस्तो अहिलेको अवस्थामा
हजुर
जस्तो अहिलेको अवस्थामा अधिकांश व्यवसायी घरानाका व्यक्तित्वहरू अथवा जसले व्यापार व्यवसाय गर्नुहुन्छ उहाँहरूले ब्याङ्कसँग रहेर ऋण मिनाएका लागि विभिन्न हिसाबले अब आन्दोलनसम्मका कुरा पनि घोषणा गर्नुभएको छ। यो सेयर लगानीकर्ता सङ्घ चाहिँ यति बेला चुपचाप लागेर बसेको देखिन्छ। धेरै साथीहरूले ब्याङ्कबाट लोन लिएर नै सेयरमा लगानी गर्नु भएको नै देखिन्छ। तपाईँहरूले आन्तरिक रूपमा केही रणनीतिहरू बनाउनु भएको छ त्यो विषयमा?
पक्कै पनि मैले यहाँलाई योभन्दा अगाडि भनेका कुराहरूलाई लिएर हामी गभर्नरज्यूलाई हामीले एउटा सुझाव पत्र पेश गर्दैछौँ, अनुरोध गर्दैछौँ, हामीले एउटा यो कुरा गर्दैछौँ।
हजुर।
र अर्को कुरा के छ भने नेपाल सरकारकै पहलमा राष्ट्र ब्याङ्कले के छ भने जुन चैत्र मसान्तसम्म बुझाउनु पर्ने सावा या ब्याजको त्यो समयलाई पर सारेर असार मसान्तसम्म लगेको छ, यो पनि एउटा स्वागतयोग्य कुरा हो। र अर्को कुरा के छ भने ब्याजदरको कुरा पनि हामी इन्टरनल रूपमा उठाइरहेछौँ र हामीले एक दुई दिनमा लिखित रूपमा पनि राष्ट्र ब्याङ्कमा पेश गर्दैछौँ। ब्याजदर पनि सम्भव भएसम्म कम गर्नु पर्यो भनेर, किनभने राष्ट्र ब्याङ्कको सायद त्यो सूचीमा छ जस्तो पनि लाग्छ हामीलाई, र हामीले त्यो पनि एउटा मतलब अनुरोध गर्न गइरहेछौँ। यो खालको एउटा स्ट्राटेजी बनाइरहेछौँ। हामीसँग जति पनि लगानीकर्ताका सङ्घ सङ्गठनहरू हुनुहुन्छ, हामी सबैको बिचमा चाहिँ हामी रेगुलर सम्पर्कमा रहेर यो कुराहरूको एउटा रणनीति बनाइरहेछौँ। एउटा कुरा प्रकाशजी। अर्को कुरा चाहिँ तपाईँ के छ भने यो विश्वमै तपाईँको चक्रीय रूपमा आइरहने त्रासदीपूर्ण जुन घटनाहरू हुन्छ नि, त्यसले आपत्ति मात्र गर्दैन, त्यसले नयाँ नयाँ ज्ञानहरू, नयाँ नयाँ सोच, नयाँ विचार पनि थप्ने गर्छ। किनभने प्रथम र दोस्रो विश्वयुद्ध जुन भएको थियो नि होइन, त्यसले फलको प्रादुर्भाव गरेको थियो, जसले गर्दा साना ठुला सबै राष्ट्रहरूको हैसियत समान भएको थियो कि होइन।
हजुर।
त्यसले गर्दाखेरि यो पनि यसलाई पनि अहिले थर्ड वर्ल्ड वारको रूपमा भनेर चाहिँ कसैले भनौँ न प्रचार गर्न थालिसके अथवा भन्न थालिसके, यसले पनि मलाई लाग्छ हामी जस्तो एउटा विकासशील राष्ट्रको लागि चाहिँ यो एउटा अवसर पनि हुनसक्छ।
हजुर हजुर एकदमै।
किनभने हामी अहिले भनौँ न अब भारतबाट कति भनौँ न भारतमा काम गर्न मजदुरी गर्न जानुभएको दाजुभाइहरू दिदीबहिनीहरू तपाईँको अब स्वदेश फर्किनु भएको छ, कति फर्किनु भएको छ, कति फर्किने क्रममा बोर्डरमै रोकिनु भएको छ, क्वारेन्टाइनमा बसिरहनु भएको छ। उहाँहरूमा पनि एउटा कुरा के भने एउटा देशप्रतिको माया, देशमै केही गरौँ भन्ने खालको भावना पनि एउटा पैदा भएको छ होइन। विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि नेपालमा चाहिँ अब नेपाललाई केही गर्नुपर्छ भन्ने भावना पक्कै पनि पैदा भएको छ उहाँहरूको पनि। र त्यसले गर्दाखेरि के छ भने हामी सबै मिल्यौँ भने नेपाललाई नै समृद्ध बनाउन सक्यौँ र यसबाट एउटा पाठ सिकेर हामी आत्मनिर्भर बन्न सक्यौँ भने हामीसँग सम्भावनाका ढोकाहरू एकदम प्रचुर मात्रामा छन्। हामीसँग के छैन होला, हामीले गर्न नसकेको मात्रै हो। हामी अब के भने हामी अब इलेक्ट्रिसिटीमा हामी आत्मनिर्भर हुँदैछौँ होइन। इलेक्ट्रिसिटी भनेको तपाईँको के भने प्रमुख तपाईँको देशलाई चाहिँ एउटा आयस्रोत दिलाउने र हामीलाई चाहिँ एउटा कुरा के भने यो अहिलेसम्म त हामीले भारतबाट किनिरहेछौँ नि त बिजुली पनि।
हजुर।
यस्तै यस्तै कुराहरू तपाईँको के छ भने सम्भावनाका ढोकाहरू चाहिँ खुल्ने पनि आशा गर्नुपर्छ। हामी नेपाली अलिक सकारात्मक भएर पनि सोच्नुपर्छ भन्ने मलाई लाग्छ है सर।
हजुर। अनि जस्तो विशेष गरी यो सेयर बजारमा लगानी गर्ने व्यक्तिहरूले धेरैले भन्ने गरेको कुरा के भने पोर्टफोलियो म्यानेजमेन्ट गरेर लगानी गर्नुपर्छ भनिन्छ। वास्तवमा सरल हिसाबले बताइदिनुहोस्, यो पोर्टफोलियो म्यानेजमेन्ट अथवा पोर्टफोलियो मिलाउने भनेको चाहिँ के रहेछ?
पोर्टफोलियो मिलाउनु तपाईँले भन्नुभयो एकदमै राम्रो कुरा हो। पोर्टफोलियो म्यानेजमेन्ट गर्ने भनेको के छ भने हामीसँग धेरैवटा सेक्टरका कम्पनीहरूको कारोबार हुन्छ होइन।
हजुर।
हामीले आजको दिनमा जस्तै आजभन्दा एक वर्ष अगाडि अथवा 2 वर्ष अगाडि कसैले हाइड्रोमा मात्रै, हाइड्रोको कुनै एउटा, मैले कम्पनीको नाम नलियो किनभने उहाँप्रति त्यो कम्पनी लिँदाखेरि अलिक न्यायोचित नहोला, कुनै एउटा कम्पनीमा मात्रै, कम्पनीको मात्रै अथवा दुईवटा हाइड्रोको मात्रै सेयर लिएर बस्नुभएको भए आज के हालत हुन्थ्यो उहाँहरूको होइन। अथवा के छ भने हामीसँग त तपाईँको ब्याङ्किङ सेक्टरको सेयरहरू छ। ब्याङ्किङ सेक्टरमा पनि तपाईँको दुईवटा तिनवटा आफ्नो क्षमता अनुसारको कम्पनीहरू चुज गरौँ, त्यसको सबै डाटाहरूलाई अध्ययन गरौँ, सकिन्छ अध्ययन गरौँ, सकिँदैन विज्ञहरूको परामर्श लिएर कुन कम्पनी राम्रो छ भन्ने खालको एउटा गरौँ, ब्याङ्कको सेयर किनौँ, केही चाहिँ पोर्टफोलियो चाहिँ फेरि लघुवित्तको बनाऊ, केही पोर्टफोलियोहरू तपाईँको हाइड्रो सेक्टरको बनाऊ, केही पोर्टफोलियोहरू तपाईँको अब भनौँ न अरू जस्तै अब हामीसँग त उत्पादनमूलक क्षेत्र भनेको त एउटा तपाईँको सिमेन्ट, शिवम सिमेन्ट मात्रै भयो।
हजुर।
अब त्यसलाई चाहिँ कति प्रायोरिटीमा राख्ने, के गर्ने, त्यसको कस्तो छ ब्यालेन्स सिट, त्यो चिजहरू पनि सो अध्ययन पनि गर्नु पऱ्यो। मैले यसमा लगानी गर्नुहोस् भन्न मिल्दैन, तर के छ भने हामीसँग भएका अरू इन्डिकेटरहरूमध्ये पनि ठ्याक्कै मिलाएर जस्तै हामीले 10वटा कम्पनी छानेर 10वटा कम्पनीमा 5वटा सेक्टरका दुई दुईवटा कम्पनीका राख्यौँ भने त तपाईँको एउटा सेक्टरले लस दिँदा अर्को सेक्टरले उकास्ने सम्भावना रहन्छ होइन। एकैचोटि तपाईँको 5वटै सेक्टरको हो ओभरअल यस्तै खालको त्रासदी आउँदाखेरि, यस्तै खालको बिचल्ली आउँदाखेरि, यस्तै खालको महामारी आउँदाखेरि ओभरअल मार्केट झर्नु आफ्नो ठाउँमा होला, तर त्यो बाहेकका समयमा चाहिँ सबै सेक्टरले घाटा खुवाउने भन्ने चाहिँ हुँदैन। त्यही कारण पोर्टफोलियो चाहिँ यसरी म्यानेज गरेर जान सक्यो भने चाहिँ पक्कै पनि सेयर बजारमा धैर्यता चाहिँ चाहिन्छ है प्रकाशजी, किनभने प्यासेन्स बिनाको इन्भेस्टमेन्ट त्यो त्यति राम्रो हुँदैन। त्यति तपाईँको के अरे प्यासेन्सै छैन भने लगानी गरेर मात्रै पनि हुँदैन, किनभने लगानी गर्नु भनेको चुनौती र अवसर दुइटै लिनको लागि हो। एउटा किनभने म यससँग जुझ्न पनि सक्छु, यसबाट म कुछ त कमाउँछु पनि भन्ने हिसाबले नै लाग्नुपर्छ। कमाउने पनि चान्स त्यत्तिकै हुन्छ, गुमाउने पनि चान्स त्यत्तिकै हुन्छ। पोर्टफोलियोलाई म्यानेज गरियो भने गुमाउने चान्सेस कम हुन्छ। त्यो चाहिँ
जस्तो पछिल्लो समय निगमनकारी निकायहरूले पनि केही राम्रो पहलहरू पनि गरेको देखिन्छ। ती पहलहरू सँगसँगै अझै थप के गर्यो भने नेपाली सेयर बजारमा गरिएको लगानी थप प्रभावकारी हुन सक्छ र थप संरक्षित हुन सक्छ?
पछिल्लो समयमा हामीलाई अलिकति ढाडस मिल्ने गरी धितोपत्र बोर्डले पनि केही कार्यक्रमहरू, केही योजनाहरू अगाडि ल्याएको छ। अब हामीसँग अनलाइन ट्रेडिङ थिएन, अनलाइन ट्रेडिङको लागि पनि हामी ठुलो सङ्घर्ष गऱ्यौँ।
हजुर।
अनलाइन ट्रेडिङ हामीसँग पूर्ण नभए पनि केही त आएको छ नि होइन। यसैलाई गर्दै लगेर हामीलाई फुल अटोमेसनमा जानु हाम्रो अहिलेको आवश्यकता हो। एउटा कुरा के भने लगानीकर्ताहरूले के चाहेका छ भने पारदर्शिता, विश्वसनीयता चाहेको हो हामीले, त्योभन्दा अरू चाहेको होइन।
हजुर।
हामीले के छ भने राज्यले गराइदिने भनेको नीतिहरू हो। नीतिहरू जहाँनिर बाधक बन्छ, नीति जहाँनिर बनाउनु पर्छ नियम, त्यो बारेमा चाहिँ राज्यले चाहिँ सोच्नुपर्ने हुन्छ। लगानीकर्ताहरूले के भने पारदर्शिताको सँगसँगै विश्वसनीयताको सँगसँगै हामीले गर्ने लगानी मैले गुमाएँ भने पनि मैले यो हिसाबले गुमाएँ, कमाएँ भने पनि यो हिसाबले कमाएँ। हामीले राज्यलाई हेर्नु सबभन्दा पारदर्शी तरिकाले ट्याक्स तिर्ने, कर तिर्ने भनेको सेयर बजारै होला मलाई लाग्छ जहाँसम्म, किनभने तुरुन्तैको तुरुन्तै तपाईँको ट्याक्स डिक्लेयर हुन्छ होइन।
हजुर।
अब यो हिसाबले फेरि यस्तो क्षेत्रलाई तपाईँको फेरि अब त्यही भनौँ न कपाल कल्पित हिसाब किताबले बजारलाई चाहिँ तपाईँको बदनामी गर्ने हिसाब किताबले आउने भाषाहरूसँग अलिक हामी सचेत भएर लगानी गर्न सक्यौँ र बजार चाहिँ तपाईँको चाहिँ अबको दिनहरूमा डिम्याट खाता, ब्याङ्किङ खातालाई चाहिँ इन्टिग्रेट गरेर चाहिँ तपाईँ के छ भने सकिन्छ इन्ट्राडे गरौँ, सकिन्न भने T+0 अथवा T+1सम्म लगेर भए पनि कारोबार गरेर चाहिँ बजारमा चाहिँ सबैले यसलाई चाहिँ यो चाहिँ एकदमै लगानी गर्नुपर्ने क्षेत्र रहेछ है भन्ने खालको वातावरण सिर्जना गर्न सक्यौँ भने अबको दिनको सेयर बजारको भविष्य त्यही हो र हामी लगानीकर्ताहरूले चाहेको पनि त्यही हो।
र राज्यले यसलाई नीति निर्माण मात्रै गरिदिने हो। नीति निर्माणको कुराहरूमा हामीले बेला बेलामा कहाँनिर के कानुन अवरोध छ त्यो कुराको लागि हामी बेला बेलामा घचघचाइरहेको हुन्छौँ। तपाईँ जस्तो साथीहरूको पनि, तपाईँ जस्तो मिडियाका साथीहरूको पनि हामीलाई सहयोग चाहिन्छ। आम सम्पूर्ण देशभर रहेर छरिएर रहनुभएका आम लगानीकर्ताहरूको पनि सपोर्ट चाहिन्छ। तपाईँले हामीलाई सल्लाह सुझावहरू दिँदै जानुहोला। हामीले चाहिँ यसबारेमा चाहिँ कुनै पनि कुराहरू चाहिँ गर्नबाट हामी रोकिने छैनौँ। हाम्रा पाइलाहरू अगाडि बढ्ने नै हुन् र बजारलाई चाहिँ सबल बनाउनलाई हामी कुनै पनि बाँकी राख्ने होइन।
हामी आजको कार्यक्रमको नितान्त अन्त्यमा आएका छौँ। अन्त्यमा आम सम्पूर्ण दर्शक एवं श्रोतावृन्दहरूमा के भन्न चाहनुहुन्छ?
मैले आम यो तपाईँको टेलिभिजन, तपाईँको जुन मिडिया छ, मिडिया हेरेर बसिरहनु भएको सम्पूर्ण आम लगानीकर्ता साथीभाइहरूलाई मैले के भन्न चाहन्छु भने यो अहिले विषम परिस्थितिमा धैर्यता राखौँ। हामीले गरेको गल्ती होइन, यो के भने विश्व महामारीको रूपमा आएको यो त्रासदी हो। यसलाई चाहिँ छिटोभन्दा छिटो यसलाई चाहिँ अब विश्व नै लागिरहेको छ, यसलाई निराकरण कसरी गर्ने भनेर केही छिटोभन्दा छिटो आओस्, यसको सोल्युसन आओस्, समाधान आओस्, हामीले कामना गरौँ र अबको यसको त्रासदी छिटोभन्दा छिटो हटेर जाओस् र आगामी दिनहरूमा हामी लगानी गर्नको लागि तयार भएर बसौँ। बजार घट्दो क्रममा छ, मलाई लाग्छ बजार खुलेपछि छिटै नै खुल्यो भने त मलाई लाग्छ जहाँसम्म बजार घट्ला भन्ने कुरा म त्यस्तो शङ्का गर्दिनँ। तर के छ भने यो समय बढ्दै गयो र हाम्रो अर्थतन्त्रमा ठुलो असर गर्दै गयो भने चाहिँ बजारलाई केही असर गर्न सक्छ। तर के भने बजार घट्दो क्रममा यदि हामी लगानी गर्ने भनेको यो हाम्रो लागि एकदम उपयुक्त वातावरण पनि हो। किनभने हामीमा सबै धेरै लगानीकर्ता साथीहरूमा के छ भने हामी बजार बढ्दै गर्दा किन्दै जान्छौँ, घट्दै गर्दा बेच्दै जान्छौँ। यो ठ्याक्कै उल्टो प्रक्रिया हो जस्तो लाग्छ मलाई। त्यही कारणले बजार घट्दो क्रममा छ भने थोरै थोरै गरेर किन्दै जाउँ, हामी के भने बढ्दो क्रममा चाहिँ हामीले यसबाट बेनिफिट लिन सक्छौँ। धैर्यताका साथ हामीले लगानी गरौँ, विचलित नहौँ, प्यासेन्स राखेर कारोबार गरौँ। यहाँहरूको समस्या हाम्रो पनि समस्या हो। हामीले यहाँहरूको समस्यालाई उजागर गर्न कुनै पनि कसुर बाँकी राख्ने छैनौँ। यहाँहरूसँग म यही निवेदन गर्न चाहन्छु, आत्मबलका साथ सेयर बजारमा लगानी गर्नको लागि आफ्नो कुरो जुटाउँदै गर्नुहोस् र आगामी दिनहरू पक्कै पनि सुखमय हुनेछन् भन्न चाहन्छु प्रकाशजी।
हस्, आफ्नो व्यस्त समयका बावजुद पनि यो विचार एवं समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद प्रकाशजी, यो प्लेटफर्म उपलब्ध गराई मेरा भनाइहरू राख्न दिनुभएकोमा यहाँलाई पनि मुरी मुरी धन्यवाद।
हस्, धन्यवाद, नमस्कार। श्रोताहरू, उहाँ हुनुहुन्थ्यो शेयर लगानी कर्ता सङ्घका उपाध्यक्ष तारा प्रसाद फुलेल। उहाँसँगको भलाकुसारी तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव एवं गुनासाहरू रहेमा हामीलाई पठाउन सक्नुहुनेछ। यतिन्जेलसम्म कार्यक्रम हेरिदिनु भयो, तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि, आगामी समयमा पनि फेरि पुनः यस्तै विशेष संवादसँग सम्बन्धित रहेर कुराकानीहरू लिएर आउने नै छौँ। तबसम्मका लागि कार्यक्रमबाट म प्रकाश न्यौपाने बिदा हुन्छु। हवस् त, नमस्ते।